भक्तपुरको दुधपाटी स्थित शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र अस्तव्यस्त भएको छ। केन्द्रमा वर्षौंदेखि कार्यरत कर्मचारीलाई व्यवस्थित गर्ने गरी लोकसेवा मार्फत नयाँ पदपूर्ति गर्न लागि भन्दै नर्स, प्राविधिक कर्मचारी र चिकित्सक वैशाख दोस्रो सातादेखि चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कारण केन्द्रको दैनिक उपचार सेवा प्रभावित बनेको छ। करिब 30 जना नर्सले दैनिक काम छाडेर धरना दिइरहेका छन्। आफ्ना माग व्यवस्था गरेको भन्दै 2 जना नर्स वैशाख 27 गतेदेखि आमरण अनसनमा बसेका छन्। लाजिमपाट स्थित नेपाल नर्सिङ संघको कार्यालय अगाडि पोखराकी स्वतन्त्र नर्स जिता बराल र मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कार्यरत नर्स डिकी शेर्पा केन्द्रमै अनसनमा बसेका हुन्। दुवैको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ, तर वार्ताका लागि कुनै पहल भएको छैन। अनसनरत शेर्पाको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रकै आकस्मिक कक्षमा राखिएको छ। बराललाई भने अनसन स्थल लाजिमपाटबाट वसुन्धरा स्थित बीपी स्मृति अस्पतालमा भर्ना गरिएको छ। केन्द्रले लोकसेवा आयोग मार्फत खुल्ला प्रतिस्पर्धामा नर्स, चिकित्सक लगायतका प्राविधिक कर्मचारी स्थायी गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। आयोगको परीक्षा दिन केन्द्रमा आवेदन फर्म भर्नेहरूको पनि भिड छ।
म यहाँ स्टाफ नर्स पाँचौँ तहको लागि भ्याकेन्सी ओपन भएको थियो, त्यही सब अनसनमा बस्नुभएको छ। अब मागहरू पुरा हुन्छ होला अनि हामीहरूलाई पनि राम्रो हुन्छ होला भनेर।
होइन, लोकसेवा दिने नै कुरा थियो। लोकसेवा अहिलेसम्म नखुलेको हुनाले अनि यता भ्याकेन्सी देखेर यतै आएको।
केन्द्रमा आधाभन्दा बढी नर्स र कर्मचारीहरू आन्दोलित छन्। केही कर्मचारी भने मौन बसेका छन्। कार्यरत नर्स र कर्मचारीले आफूहरूको सेवा र दक्षतामा आधारित भई स्वयं या आन्तरिक प्रतिस्पर्धा मार्फत स्थायी गरिनुपर्ने माग गर्दै आएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ।